बाबु सुत्यो?
सुत्यो।
मलाई अहिले पनि विश्वासै भएको छैन तिमी मेरो अगाडि बसिरहेको छौ भनेर।
आज तपाईँ म र मेरो छोराको साथमा सँगै हुनुहुन्छ, यही नै ठुलो खुसीको क्षण हो मेरो लागि। अनि थाहा छ हजुरलाई, हजुरको छोराले सधैँ मेरो बाबा खोइ भनेर सोद्धाखेरि तिम्रो बाबा हामीसँग अवश्य पनि एक दिन आउनुहुनेछ भनेर भन्थे।
तपाईँ तुरुन्तै मेरो घरमा आउनु पर्यो।
सिर्जनाजी, तपाईँकोमा आउनु पर्ने भयो किन?
तपाईँ यहाँ मेरो घरमा आउनु न पहिला, अनि म सबै कुरा भन्छु के। प्लिज जसरी पनि आउनु ल। यहाँ दिपिकाले आत्महत्या गरेर मर्न लागिछे।
अनमोलसँग त्यसले किन बिहे गर्न चाहन्थे? म त्यसको त्यस्तो मिल्ने साथी, आखिर त्यसले मलाई किन विश्वासघात गरी?
आज हाम्रो वर्षौँदेखिको सपना पुरा भएको छ। भगवानले आखिर फेरि हाम्रो खुसी फर्काइदिनु भएको छ। तेरो छोरा अनि मेरो नाति आज हामीसँगै छ।
म मर्दिन्छु। झन् गर, छिटो गर। म मर्दिन्छु। नगर न दिपिका, दिपिका यस्तो नगर त। यहाँले चक्कु यहाँ नगर न यस्तो। छोड यो चक्कु।
दिपिका, तिमीले यो के गरेको?
हेर्नु न दिलीपजी, दिपिका त चक्कु लिएर खालि मर्छु मर्छु मात्रै भनिरहेकी छे। अब के गर्ने होला है?
मर्न लागेको मान्छेलाई मर्न देऊ त। हेर दिपिका, कुनै बेलामा हामी एक अर्कालाई असाध्यै धेरै माया गर्थ्यौँ, तर तैँले के गरिस् थाहा छ? मलाई धोका दिस्। तेरो मलाई माया नलाग्ने होइन, अहिले पनि लाग्छ, माया गर्छु पनि, तर के गर्नु, तेरो बेहोरा सम्झिँदाखेरि रिस उठेर आउँछ।
हेलो।
हेलो दादा, दर्शन गरे।
ओजस्वी, आज दाइलाई कताबाट सम्झ्यौ त? केही काम थियो कि?
त्यस्तो केही पनि काम थिएन दादा। धेरै भयो हजुरहरूलाई नसम्झेको, अनि साह्रै याद आयो, फोन गर्न मन लाग्यो, अनि त्यही भएर फोन गरेँ कि।
छोड्दिनँ म कसैलाई पनि, छोड्दिनँ म कसैलाई पनि, एक एकसँग बदला लिन्छु।
ओजस्वी।
हेलो अनमोल, तिमी कहाँ छौ? म दिपिका बोलेको। तिमीसँग भेट्न मलाई अर्जेन्ट छ, तिमी आऊ न है। म तिमीलाई कुरेर बस्नेछु, तिमी जसरी भए पनि आऊ ल। म अनमोललाई भेटेर आउँछु, त बस्दै गर।
म नि तँसँग जान्छु कि।
पर्दैन के, म एक्लै जान्छु।
फेरि तैँले त कुरा बिगार्छिस् के।
म बिगार्दिनँ, म भेटेर आइहाल्छु कि, त बस्दै गर।
दिपिका,
ओजस्वी त?
हो, मलाई यहाँ देखेर तँलाई अचम्म लाग्यो होला होइन? भन, किन मेरो श्रीमानलाई यहाँ भेट्न बोलाकी? के कुरा हो मलाई भन।
ए भनेपछि कुरा यस्तो, मैले अनमोललाई फोन गरेको तैँले उठाइस्।
हो, मैले उठाकी। मेरो श्रीमानको फोन मैले नउठाए कसले उठाउँछ? तैँले फेरि के नयाँ नाटक रचेर मेरो श्रीमानलाई फोन गरेर यहाँ बोलाएकी? हेर दीपिका, आइन्दादेखि मेरो श्रीमानलाई फोन गर्ने र भेट्ने मात्रै कोसिस गरिस् भनेदेखि म जतिको नराम्रो कोही पनि हुँदैन। तैँले मेरो सोझो रूप मात्र देखेकी छिस्, अर्को रूप देखेकी छैनस्। म राम्रोमा एकदमै राम्रो छु र नराम्रोमा एकदमै धेरै नराम्रो पनि छु।
आफ्नो सम्बन्ध आफैले जोगाउन नसक्नेले अरूमाथि औँला उठाउन सुहाउँदैन ओजस्वी। आफ्नो परिवार जोगाएर राख ओजस्वी, त्यसैमा तेरो भलो हुनेछ।
मेरो परिवारको बारेमा एक शब्द पनि नबोल, नत्र
नत्र के गर्छिस्? हँ, के गर्छिस् नत्र?
मैले केही पनि गर्नु पर्दैन दीपिका, जे गर्छ समयले गर्छ।
यति धेरै घमण्ड नगर ओजस्वी, तेरो घमण्डले तँलाई नै सिद्ध्याउला नि फेरि।
यसलाई घमण्ड भनिँदैन दीपिका, यसलाई त परिवारप्रतिको माया भनिन्छ। देखिस्, आखिर सत्यकै जित भयो होइन? तैँले मलाई र अनमोललाई अलग बनाएर अनमोललाई आफ्नो बनाउन खोजेको थिइस्, हाम्रो सम्बन्धलाई टुक्राउन पनि खोजेको थिइस्, तर सकिनस्। अनमोल अन्त्यमा मेरै हुनुभयो। तैँले देखिस् साँचो माया भनेको के हुँदो रहेछ? दीपिका, तेरो मायामा स्वार्थ लुकेको छ, तर मेरो मायामा निस्वार्थ चोखो माया छ। त्यही भएर साँचो मायाको जित हुन्छ। हो, आज मेरो जित भएको छ।
तँलाई जितेको जस्तो लागिरहेछ ओजस्वी, तैँले जितेको छैनस्, खेल त अझै बाँकी छ।
मायालाई त खेल बनाउँदैछस् दीपिका। मायालाई खेल बनाउनेहरू सधैँ हार्नेछन्। अनि अर्को कुरा, त सधैँ हार्नेछस्, जित सधैँ मेरै हुनेछ। प्रेम जित्नलाई षड्यन्त्र होइन दीपिका, विश्वास चाहिन्छ। त्यो विश्वास अनमोल र ममा छ। देखिस् नि तैँले नै, अनमोल र म कति वर्ष टाढा भएका थियौँ, कति छटपटिएर अलग बस्यौँ, तर आज हामी जति वर्ष टाढा भए पनि एक भएका छौँ। त्यो केले गर्दा थाहा छ तँलाई? विश्वासले गर्दा। हो, मायामा विश्वास हुन जरुरी छ। हो, त्यही भएर म तँलाई अहिले पनि भन्दैछु, अनमोल र मेरो बिचमा आउने कोसिस नगर। आजबाट मेरो श्रीमानलाई फोन गर्ने र भेट्ने मात्रै कोसिस गरिस् भने म जतिको नराम्रो कोही पनि हुँदैन।
गर, के गर्न सक्छस् गर, म पनि हेर्छु के गर्दै रहेछस् तैँले भनेर। अहिले मैले हारे पनि अबको जित मेरै हुनेछ।
दीपिका अनमोललाई भेट्न गएकी छे। म पनि जान्छु भनेको पर्दैन त नजा, एक्लै म गएर आउँछु भनेर भने। कतै कुरा पो बिगार्ने हो कि? कतिखेर आउँछ होला, गएको पनि धेरै बेर भइसक्यो।
अनमोलजी, हामीले यहाँ किन बोलाउनु भएको भन्नुहोस्?
हजुरहरूसँग भेट्न मन लागेको थियो, त्यही भएर सबैले बोलाएको मैले। दाई, दिलीप अनि हजुरले मलाई धेरै ठुलो गुण लगाउनु भएको छ। अनि हजुरहरू के लिनुहुन्छ त? चिसो तातो?
केही नल्याउनु, हामीले सब चिज खाएर आइसकेका छौँ।
अनि साँच्ची अनमोलजी, बहिनी ओजस्वी र मेरो भान्जाले कस्तो छ त?
मलाई एकदम राम्रो छ अहिले। खै कसरी भनौँ, हजुरहरूले मलाई लगाएको गुण सायद म कहिले पनि तिर्न सक्दिनँ होला। दाई, अझै धेरै गुण त हजुरले मलाई लगाउनु भएको छ। यतिका वर्षसम्म मेरी श्रीमती छोरालाई बचाएर राखिदिनु भएको रहेछ।
हुन त दिपजीले ओजस्वीलाई यतिका वर्षसम्म शरण दिनुभएको रहेछ। तपाईँले ओजस्वीलाई ठुलै गुण लगाउनु भएको छ।
यो त मेरो एउटा कर्तव्य मात्रै थियो, मैले आफ्नो धर्म पालना गरेँ।
अब जिन्दगीले सफल बाटो लिइसक्यो। ओजस्वीसँग मिलन भयो, भेट भयो, छोरा पनि त्यत्रो भइसकेको छ। अब जिन्दगीलाई एउटा राम्रो बाटोतिर लिएर जानु। जस्तो सुकै परिस्थिति आइपरे पनि तिमी र ओजस्वी कहिले नछुट्नु। त्यस्तै केही परि आइहाल्यो भने, समस्या भयो भने हामी छौँ नि, हामीलाई भन्नु, त्यही समस्याको समाधान हामी पनि गर्न सक्छौँ। कि कसो दिपजी?
हो त, दिलीपजीले जे भन्दै हुनुहुन्छ ठिकै भन्दै हुनुहुन्छ। अनमोल र ओजस्वीको लागि हामी सधैँ साथमा उभिन्छौँ।
धन्न तिम्रो बिहे दिपिकासँग भएन, म यसमा धेरै खुसी छु। अनि अनमोल, अहिलेसम्म जे जति खराब काम गरेँ मैले गरेँ, अबदेखि म यो खराब कामको बाटो कहिल्यै नलिनु। अब म सही बाटोमा लाग्छु।
हरेक मान्छेबाट गल्ती हुन्छ, तिमीले आफ्नो गल्ती स्वीकारेर सही बाटोमा आयो, यही नै ठुलो कुरा हो। सायद त्यतिखेर मेरो समय खराब चलेको थियो होला।
ल अनमोल, अब कुराकानी पनि भइहाल्यो। अब हामी एउटा जरुरी काम पनि छ, साथी र म लाग्छौँ। तपाईँको फुर्सदै होला, एकछिन बसेर गफ मात्रै गर्नु, हामी अहिले जान्छौँ। ल।
हुन्छ अनमोलजी, म तपाईँलाई एउटा कुरा सोध्छु, नरिसाउनु है त।
भन्नुहोस् न, रिसाउँदिनँ।
तपाईँ र ओजस्वी बिच यति धेरै माया रहेछ, तर पनि के कारणले तपाईँहरू छुट्टिनु भयो?
दाइ, त्यो बेला अरूको कुरा सुनेर उसको कुरा सुन्दै नसुनिकन उसको दुनियाँ आरोप लगाएर मैले घरबाट निकाल्ने मेरो गल्ती भयो। पछि मैले उसको सबै कुरा सत्य थाहा पाएर मैले धेरै ठाउँमा खोजेँ, कतै पनि भेटिनँ, ऊ हजुरसँग रहेछ। दाइ, रगतको नाता नभए पनि हजुरसँग मेरो सम्बन्धको नाता जोडिएको छ। अबदेखि म अरूको कुरा सुनेर उसलाई म कहिले पनि दुःख दिन्न, कहिले पनि आरोप लगाउँदिनँ।
तपाईँलाई थाहा छ अनमोलजी, ओजस्वीले दिनरात तपाईँलाई नै सम्झेर बसेकी थिइन्। अनि एउटा कुरा अनमोलजी, ओजस्वीले त्यो छोरा हुर्काउनलाई धेरै दुःख गरेकी छिन्। धन्य भगवान्, ओजस्वीको भेट मसँग गराइदिनु भएर ओजस्वीले परिवारको माया पाए।
यहाँ बसेर के कुरा गरौँ, घरै जाउँ न। घरमा गएपछि छोरासँग भेट हुन्छ, ओजस्वी पनि भेट हुन्छ।
होइन अनमोलजी, बरु समय मिलाएर कुनै बेला आउँला नि म।
दिपिका, तँ आइस, अनि त्यहाँ कुरा के भयो त?
के हुनु नि, अनमोल आउँछ होला भनेको ओजस्वी आएकी थिए।
ओजस्वी? होइन, कसरी आइथ्यो? हामीले त अनमोललाई कल गरेको थियौँ होइन र?
अँ, गर्न त मैले अनमोललाई नै फोन गरेको थिएँ, तर कसरी आयो ओजस्वी मलाई नै थाहा छैन। मलाई भेटेर त ठुल्ठुलो कुरा गरेर गई, मलाई धम्की दिएर गई।
ओजस्वीले धम्की दिई?
के गर्ने होला, मैले त केही सोच्नै सकेको छैन।
आइज, यहाँ बसेर कुरा गरौँ न, आइज।
मलाई जहाँसम्म लाग्छ हामीले अनमोललाई गरेको फोन त्यो ओजस्वीले उठाए, अनि त्यो त्यही भएर त्यहाँ आए।
आखिर दीपिकाले के गर्न खोज्दैछ? अनमोललाई फोन गरेर भेट्न बोलाई अनि म जाँदाखेरि मसँग पनि ठुल्ठुलो कुरा गरी। आखिर त्यसले गर्न चाहिँ के खोज्दैछ? मैले यो कुरा अनमोललाई भनौँ कि नभनौँ? अह, भन्दिनँ। फेरि नभनौँ अनमोललाई भोलि त्यसले तलमाथि केही गर्ली। भनौँ, केही सोच्नै सकिरहेकी छैन। के हुँदैछ यहाँ, के भइरहेको छ? एकातिर त मन शान्त भयो, अर्कोतिरबाट मन छटपटी मात्रै भइरहेको छ। धन्न बेलैमा मैले त्यो फोन उठाएर त्यसलाई भेट्न गएँ। तर म केही पनि हुन दिन्न। त्योभन्दा एक कदम अगाडि म हुनुपर्छ।
भन दीपिका, मलाई तिमीले यहाँ किन बोलायो?
बधाई छ अनमोल तिमीलाई, तिम्रो टुक्रिएको संसार फेरि जोडियो, अन्त्यमा जित तिम्रै भयो।
जित मेरो होइन दीपिका, जित सत्यको भएको।
तर एउटा कुरा चाहिँ अनमोल, मलाई एकदमै खुसी लाग्यो। मैले एकपल्ट फोन गर्ने बित्तिकै तिमी मलाई भेट्न आयौ। अनि ओजस्वी छोरालाई कस्तो छ त?
ओजस्वी छोरालाई राम्रो छ। दीपिका, तिमीलाई थाहा छ त, तिमी म ओजस्वी बच्चैदेखिको एकदम मिल्ने साथी हौ। भगवान्को इच्छा नै तिम्रो मेरो बिहे नहोस् भन्ने रहेछ। अब यसमै चित्त बुझ्यौ। दीपिका, यसरी एक्लै जिन्दगी कट्दैन, जिन्दगी धेरै लामो छ।
अनमोल, भन्नलाई जति सजिलो छ नि, एक्लै जिन्दगी कटाउन त्यति नै गाह्रो छ। तिमीलाई पो माया गर्ने ओजस्वी छ, मलाई त माया गर्ने को छ र? मैले आफ्नो एक्लो जिन्दगी कसरी कटाउनु?
बरु तिमीले पनि एउटा राम्रो जीवनसाथी खोजेर बिहे गर। म त एउटा तिम्रो मिल्ने साथी मात्रै हो, योभन्दा बेसी के भन्न सक्छु र? ल, आफ्नो ख्याल गर, राम्रोसँग बस। सिर्जनाजी, हजुरले दीपिकाको राम्रोसँग ख्याल गर्नु, उसको तपाईँ बाहेक कोही पनि छैन।
हुन्छ अनमोलजी, म दीपिकाको राम्रोसँग ख्याल राख्छु।
कुरा यति हो नि, सक्यो नि? ठिक छ, म जान्छु।
होइन अनमोलजी, म चिया बनाउँछु, चिया खाएर जानुहोस् न।
सिर्जनाजी, कुनै दिन आएर चिया खुवाउनु।
यो पनि प्लान फेल भयो। मैले यत्रो भनेपछि त अनमोलले तिमीलाई म साथ दिन्छु भन्छ होला भनेको त उल्टै मलाई राम्रो एउटा जीवनसाथी खोजेर बिहे गर भन्यो। लौ न सिर्जना, म त अब के गर्ने होला?
पक्न पक, म एउटा आइडिया सोध्छु के।
तैँले जति आइडिया सोचे नि के गर्नु, सबै फेल हुन्छ।
पक न, अबको प्लान चाहिँ सफल बनाउनुपर्छ के। मलाई एकछिन सोच्न दे न।
के आइडिया आयो भन्न?
पक न पक। मलाई एउटा आइडिया आयो दीपिका।
आइडिया? कस्तो आइडिया सिर्जना?
ओजस्वीको छोरा किडन्याप।
अनमोल घरमा कतै पनि हुनुहुन्न। आखिर जानु चाहिँ भयो कहाँ? कतिचोटि फोन गरिसके फोन पनि लागिरहेको छैन। फोन पनि लाग्दैन। अनि यो मान्छेले फोन चाहिँ के गरेर राखेको होला? फोनै लाग्दैन भनेको। मलाई कति धेरै तनाव हुन्छ भन्ने कुरा यो मान्छेले कहिले पनि सोच्नुहुन्न कि? मलाई राम्रोसँगले थाहा छ। कमसेकम कतै गएको हो भनेदेखि म यहाँ जान्छु उहाँ जान्छु भनेर गएदेखि पनि त हुन्थ्यो नि त। मलाई कति धेरै तनाव भइसक्यो। हे भगवान, जानु चाहिँ कहाँ भएको होला कि? कतै दिपिकाले केही त गरिन। हे भगवान, अब के गर्ने होला? कहाँ खोज्न जानु? कहाँ जानुभएको थियो तपाईँ? किन नबोल्नु भएको? मैले तपाईँलाई के सोधिरहेको छु? कहाँ जानुभएको थियो भनेको?
दिपिकाले भेट्न बोलाएको थिएँ, उसैलाई भेटेर आएको।
दिपिकालाई भेट्न जानुभएको थियो? किन भेट्न जानुभएको थियो? तपाईँको दिपिकासँग के काम थियो? उसलाई भेट्न जानु अघि तपाईँले मलाई सोध्नुपर्छ भनेर एकचोटि पनि सोच्नु भएन?
म जहाँ जाँदा पनि तिमीलाई सोधेर जानुपर्छ भन्ने छ र?
कस्तो कुरा गर्नुभएको अनमोल तपाईँले?
के भयो त अनि भेट्न जाँदाखेरि? तिमीलाई थाहा छ त दिपिका हामी बच्चैदेखिको साथी भनेर भेट्न बोलाएँ, भेट्न गएँ। उसलाई भेट्न जाँदाखेरि तिमीलाई सोधेर जानुपर्छ भन्ने छ? यति सानो कुरालाई यति धेरै ठुलो इस्यु बनाउनु पर्ने केही पनि थिएन। धेरै समयदेखि भेट भएको थिएन, उसले एकपटक भेट्न आऊ भने म गएँ, बस त्यति मात्रै हो।
तपाईँलाई त्यति मात्रै लाग्यो होला होइन अनमोल? तर मेरो लागि यो कुरा धेरै ठुलो हो। तपाईँलाई थाहा छ त्यो दिपिका भन्ने केटी खराब छे, त्यसले तपाईँलाई जे पनि गर्न सक्छ। तपाईँले त्यसलाई चिन्नु भएकै छैन। मैले त्यसलाई राम्रोसँगले चिनेकी छु, त्यो कस्तै खालको केटी छे भनेर। अहिले पनि त्यसले हामी दुईजनालाई अलग बनाउनको लागि जे पनि गर्न सक्छ। मलाई त लाग्छ त्यसले कुनै खेल खेलिरहेकी छ।
तिमीले त्यस्तो नराम्रो केही पनि नसोचौ ओजस्वी। दिपिका तिमीले सोचे जस्तो नराम्रो केटी पनि होइन।
अनमोल, तपाईँ जहाँ जानुहोस् जे गर्नुहोस् मलाई केही पनि मतलब छैन, तर तपाईँ दिपिकालाई भेट्न गएको मलाई मन पर्दैन।
उसलाई भेट्न जाँदा तिम्रो मन दुख्छ भनेर मलाई थाहा छैन ओजस्वी। उसले बोलाएर मात्र म भेट्न गएको। म दिपिकालाई भेट्न जाँदाखेरि तिम्रो मन दुख्यो, सरी, मैले गल्ती गरेँ। तिमीलाई के लाग्छ ओजस्वी? तिम्रो अनमोल तिमीदेखि टाढा हुन्छ जस्तो लाग्छ? म तिम्रै हो ओजस्वी, जस्तो सुकै परिस्थिति आए पनि म तिमीलाई छोड्ने छैन। त्यस्तो शङ्का केही पनि नगर।
शङ्का लाग्छ अनमोल, किनकि मैले आफूलाई भन्दा धेरै माया म हजुरलाई गर्छु। मैले तपाईँलाई पहिला पनि गुमाइसकेँ, फेरि पनि गुमाउन चाहन्न अनमोल। अनमोल, तपाईँलाई केही भयो भने अनि हामी केही गरी टाढा भयौँ भनेदेखि म त्यो पीडा सहन सक्दिनँ।
ओजस्वी, तिमीलाई के लाग्छ? अझै पनि म तिमीदेखि टाढा भएर बस्न सक्छु जस्तो लाग्छ? त्यस्तो केही पनि नसोच, केही पनि हुँदैन मलाई। हेर ओजस्वी, पहिला पनि मैले धेरै गल्ती गरिसकेको छु, फेरि पनि म त्यही गल्ती दोहोऱ्याउँदिनँ। ओजस्वी, मैले निर्णय गर्नुभन्दा अगाडि तिमीलाई नै सोधेर गर्नेछु। म कहाँ जान्छु, के गर्छु, कसो गर्छु, तिमीलाई नै सोध्नेछु। अबदेखि म कहाँ जान्छु, के गर्छु, कसो गर्छु, सबै कुरा तिमीलाई नै सोधेर गर्नेछु। ओजस्वी, तिमीभन्दा ठुलो मेरो जीवनमा अरू केही पनि छैन। ओजस्वी, म तिमीलाई धेरै माया गर्छु। मेरो विश्वास गर, म तिमीबाट कहिले पनि टाढा हुँदिनँ।
साँच्चै?
साँच्चै। ओजस्वी, आज मैले तिम्रो मन दुखाएँ। अबदेखि तिम्रो मन दुखाउने काम म कहिले पनि गर्ने छैन। त्यसको लागि सरी। ओजस्वी, मेरो उद्देश्य तिम्रो मन दुखाउने थिएन।
अनमोल, अबदेखि यस्तो कहिले पनि नगर्नु है, मलाई एकदमै धेरै तनाव हुन्छ।
तिमीलाई तनाव हुने काम म अबदेखि कहिले पनि गर्दिनँ। नमस्कार।
नमस्कार। हजुरहरूले आजको भाग त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै एउटा सानो कमेन्ट चाहिँ छोडिदिनु ल। अनि हाम्रो OH क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरहरूले भन्नुहुन्थ्यो नि, सधैँ हजुरहरूको कमेन्ट हेर्थेँ कि म, अनमोल र ओजस्वीको भेट होस् नत्र भने हामी सिरियल हेर्दैनौँ भनेर पनि धेरैजनाले भन्नुभयो। अहिले तपाईँहरूको प्रतीक्षाको घडी सकिएको छ, हाम्रो अहिले भेट भएको छ, हामी सँगै खुसीका साथ छौँ।
र हजुरहरूलाई कस्तो लागिरहेको छ अहिले हाम्रो भेट हुँदाखेरि?
हजुरहरूको कमेन्टलाई मध्यनजर राख्दै हामीले कथालाई अगाडि बढाइरहेका छौँ। अब आउने आगामी दिनहरूमा कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई कथा? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु ल। कमेन्टै गर्नुहुन्न कि हजुरहरूले हेर्नुहुन्छ अनि त्यतिकै छोडिदिनुहुन्छ। कमेन्ट चाहियो कि हामी तपाईँहरूको कमेन्ट पढ्नेछौँ।
हामी चाहिँ हजुरको कमेन्टको प्रतीक्षा गर्नेछौँ, तर हजुरले भन्ने बित्तिकै नहोला त्यो कथालाई होइन, तर स्टेप बाई स्टेप हामी त्यही कथामा हामी घुमाउनेछौँ। जस्तो कि हजुरहरूले ओजस्वी र अनमोलको भेट होस् भन्नुभएको थियो, तर केही समय लाग्यो, तर भेट हुन्छ, भेट भयो।
अहिले हामी धेरै खुसी पनि छौँ, होइन त अनमोल?
अहिले हामी खुसी छौँ र हाम्रो बच्चा पनि हामीसँगै छ।
अहिले हामी तिनैजना एकैसाथ भएका छौँ। हरेक बिहिबार बेलुकी 7 बजे हाम्रो हर्षिता सिरियल आइरहेको छ।
र त्यस्तै गरी सोमबार बेलुकी ओजस्वी आइरहेको छ। सबैजना हेरेर साथ सपोर्ट माया गरिदिनु होला। हजुरले माया त हामीलाई गर्नु भएको छ, अझै धेरै हामीलाई माया चाहिन्छ। यति धेरै माया गरिदिनु कि हामी हजुरलाई अरू नयाँ केही कथाहरू ल्याउन सकौँ।
अनि कतिजनाले भन्नुहुन्छ क्या कमेन्टमा आएर, एउटा दुःखको कुरा पनि म हजुरहरूलाई व्यक्त गर्छु। अनि कतिजनाले भन्नुहुन्छ जतिवटा सिरियल बनाए पनि तेरो भ्यू जाने होइन, होइन के गर्छस्, जति जे काम गरे पनि जति जे भए पनि त्यो त्यतिकै हो भन्नुहुन्छ। हो, मलाई थाहा छ मेरो कमी कमजोरीहरू धेरै छ, कमी कमजोरीहरूलाई नै मैले सुधारेर अगाडि लिएर जाँदैछु। कसरी चाहिँ राम्रो बन्छ होला, कसरी चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ होला, कसरी चाहिँ के गर्दाखेरि चाहिँ राम्रो बन्छ होला भनेर पनि मैले अझ राम्रो बनाउने कोसिस गरिरहेको छु। हुन त राम्रो भन्ने ठाउँमा नराम्रो पनि चाहिन्छ, सबै दर्शकहरूलाई भनेको छुइनँ, माया गर्ने मेरो लागि दर्शकहरू पनि धेरै हुनुहुन्छ।
हो, त्यस्तै गरी हामीले काम गर्दै जाँदा गल्ती हुन्छ, त्यही गल्तीबाट हामीले सिक्दै जाने हो। जुन गल्ती हामीले सिक्छौँ नि त्यसबाट हामी धेरै ठुलो परिणाम ल्याउँछौँ हामीले।
हस् त, आजको लागि यति नै, धन्यवाद।
धन्यवाद।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया छ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।